निर्वाह गर्नुपर्थ्यो भूमिका, त्यो गर्न सकिरहेको छैनौँ। उहाँहरूलाई राष्ट्रिय शहीद घोषणा गर्न सकिएन, त्यो हाम्रो कमी कमजोरी छ। त्यस्ताका शान्ति मन्त्री रकम चेम्जोङ हुँदाखेरि थुप्रै अवसरहरू थियो, हाम्रा यी 6जना शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्न सकिन्थ्यो, तर हाम्रो नेतृत्व, हाम्रा सङ्घ संस्थाहरूले त्यो खालको पहल कदमी नगर्दाखेरि हामी त्यहाँ चुकेका छौँ। त्योप्रति एकदम म खेद प्रकट गर्छु, भर्सना गर्छु। म आफै पनि त्यसको दोषी छु, म त्यसको दोषी म हुँ, मेरो पनि केही अंश छ त्यसमा भन्ने कुरामा म गर्छु। तर मैले त्यो कुरामा ध्यान आकर्षण गराएको थिएँ। शहीद घोषणा गरिनुपर्छ राज्यमा, यसको पूर्ण हामीले बायोग्राफी र त्यसका जति पनि डेटाहरू हुन्छ हामीले त्यसको सबुत प्रमाणसहित गरेर राज्यलाई त्यो खालको चुनौती दिएर उहाँहरूको शहीद घोषणा गर्ने खालको हामीले त्यो बनाउनुपर्छ भन्ने खालको मैले भनेकै पनि थिएँ। तर हामीले त्यो खालको भूमिका निर्वाह गर्न सकेनौँ। हाम्रो किराँत धर्म सम्बद्ध नेतृत्वहरूले त्यो खालको भूमिका निर्वाह गर्न नसक्दा आज हामी चुकेका छौँ। हाम्रो किराँत धर्म सम्बद्ध हामीले शहीद घोषणा भनेर गर्वका साथ छाती फुलाएर त्यो खालको हामीले घोषणा गर्न पनि सकिरहेका छैनौँ। आज हामीले एकाध दोकाध यस्तै कार्यक्रम राखेर शहीद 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 भनिरहेका छौँ, होइन? आज सम्झनामा उहाँको सम्झना शतवार्षिकी उसमा गरौँ न भनेर कम्तीमा आउने यो पुस्ताले को हो छत्र साउदेन, को हो कीर्तिमान एवाई राई, को हो नरप्रसाद लिङ्देन, को हो नरध्वज लाउती, को हो टेकबहादुर अन्छङको भन्ने चिनाउनलाई पनि कम्तीमा यो आउने पुस्ताले चिनुन् बुझुन्, कम्ती उनीहरूको प्रोफाइल बायोग्राफी के हो, आज किन उनीहरूको सम्झनामा यो खेलकुद भइरहेको छ भन्नलाई पनि हामीले यो इतिहास कायम राख्नलाई पनि आज हामीले सल्लाह गऱ्यौँ। हाम्रो यो प्रस्तावक हाम्रो मनकुमार आङमुजीले त्यो प्रस्ताव ल्याउँदाखेरि ओके छ भनेर आज हामीले यो सार्वजनिक खेलकुद उहाँहरूको सम्झनामा, शहीदहरूको सम्झनामा गरौँ न भनेर यो कार्यक्रम ल्यायौँ। हामीले धेरै कार्यक्रम ल्याउन खोजेका थियौँ। छत्र साउदेनको बारेमा जति जो शहीद परिवारहरू छ, शहीदहरू राहत दिने, उहाँहरूलाई कम्ती आत्मसम्मान गराउने, शहीदहरूको नाममा कम्ती एउटा स्मारक, शहीद स्मारक बनाउँ, कम्ती उहाँहरूको अर्धकदको शालिगहरू निर्माण गरौँ, ठाउँ ठाउँमा त्यो पार्कहरू बनाउँ भनेर हामीले भ्यू अफ ड्राफ्ट कोरेकै हो। तर दुर्भाग्य हामीले त्यो गर्न सकिरहेका छैनौँ, गर्न सकेनौँ। जसले बलिदान दियो, दान भन्नेमा मान्छेले ज्यान दिनुभन्दा ठुलो दानहरू केही पनि हुँदैन। तर त्यस्तो दान दिने, बलिदान गर्ने साधक, वीरगति प्राप्त गर्ने हाम्रा साथीहरूलाई अथवा व्यक्तित्वहरूलाई हामीले त्यो सम्मान गर्न नसक्दा साँच्चै दुखेको छ। साँच्चै हामी निरीह भएका छौँ। हामीलाई कता कता लाज लाग्छ, शरम लाग्छ क्या आज। अब हामीले केही गरौँ। म प्रस्ताव, हामी आज नानीफुवाको सिङ्गो तन्नेरी पुस्ताहरू छौँ। अगाडिका संस्थापन सदस्य, अहिले आउँदै गरेको नयाँ छैटौँ महाधिवेशनबाट आउने हाम्रो तन्नेरी पुस्ताहरू छन्। अब केही गरौँ, शहीदहरूको सम्मानमा गरौँ, एउटा शहीद।